नमस्ते, अहिले तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ मोटिभेसनल नेपाल युट्युब च्यानल। हामी यो च्यानल मार्फत तपाईँलाई प्रेरणा दिनको लागि विभिन्न प्रेरक व्यक्तित्वहरूको कथा, भनाइहरू लिएर आउने गर्दछौँ। आज त्यस्ता सङ्कलन गरिएका भनाइहरू तपाईँ समक्ष म राख्दैछु जसले तपाईँ आफूलाई रिलेट गर्न सक्नुहुनेछ। सुन्नुहोस् है त, तपाईँलाई अरूले पहिला देख्छन् अनि मात्र सुन्छन्। त्यसैले कहिलेकाहीँ बोली मात्र मिठो भएर हुँदैन, आफ्नो रूप पनि राम्रो राख्न जरुरी हुन्छ। धनको लागि आफ्नो इच्छा नमार्नुहोला, आफ्नै रुचिको काम गर्दै जानुहोस्, त्यसमै पोख्त हुनुहोस्। एक दिन तपाईँको रुचिको कामले नै तपाईँको लागि धन सृजना गर्नेछ। यो मानिसको स्वभाव नै हो, जे उसले याद गर्नुपर्ने हो त्यो कुरा उसले बिर्सन्छ र जे उसले बिर्सनु पर्ने हो त्यो कुरा उसलाई सधैँभरि याद रहन्छ। काम सुरु गर्ने मान्छे महान होइन, महान त काम सकाउने मान्छे हो। जहाँ गए पनि, जसलाई भेटे पनि राम्रो व्यवहार नै देखाउनुहोला, किनकि तपाईँ त्यो ठाउँ फेरि पनि जानुपर्ने हुन सक्छ। जीवनको अर्थ एउटा उपहार खोज्नु हुनुपर्छ भने जीवनको उद्देश्य त्यो उपहार अरू कसैलाई प्रदान गर्नु। जुन हातले अरूलाई फूल बाँडिन्छ त्यो हातमा पनि सुगन्ध पक्का आउँछ। हरेक कुराका सृजना दुई पटक हुने गर्दछ, पहिलो दिमागमा अनि अर्को वास्तविकतामा। कहिलेकाहीँ बेवास्ता गर्ने बानी नै मन शान्त बनाउने उत्तम उपाय भइदिन्छ। शब्दहरू बुझ्नका लागि शिक्षाको आवश्यकता पर्छ भने त्यसको अर्थ बुझ्नलाई अनुभवको। आफ्नो इमान्दारितालाई अरूको गुलाम हुन कदापि नदिनुहोला। जे भए पनि आफ्नो आत्मसम्मानसँग सम्झौता नगर्नुहोला। दुध, दही, मोही, घिउ या मक्खन सबै एकै कुलको हुँदा पनि सबैको मूल्य फरक पर्छ। जो पनि जे पनि आफ्नो गुण या विशेषताहरूको कारण मूल्यवान हुने हो। तपाईँ पनि मूल्यवान हुने गरी आफ्नो गुण र विशेषताहरूको विकास गर्दै जानुहोस्। शुभकामना।